घरदेखि पर गएकी छोरीलाई घरमा आउँदा सायदै रमाइलोको अनुभूति थियो होला। अनि घरमा आएर आफ्ना घर परिवारसँगै हजुरबुबा हजुरआमा आमासँग भेट्दाखेरि खुसीको अनुभूत भएको थियो होला। यतिका भक्तहरूको हृदयमा बस्दा, यतिका भक्तहरूसँग मनका भावनाहरू सार्दा आनन्दको प्रत्याभूति भएको थियो होला। अब सखीज्यूलाई हामी विदाई गर्दैछौँ। वास्तवमा भन्ने हो भने आफ्नो घर छोडेर जाँदा, देश छोडेर जाँदा कसलाई मन भारी हुँदैन र? आज सायदै सखीज्यूको पनि मन भारी भएको छ, हृदय भरिएको छ, आँखाभरि गहभरि आँसु टिलपिल टिलपिल गरेका छन् र हाम्रा पनि मन बडा विचलित बनिरहेको छ। एउटा छोरी पायो भनेर आमा फुरुङ्ग थिइन् अनि हजुरआमा चाहिँ नातिनी घर फर्किन् भनेर आनन्दित थिइन्। अब आजको कार्यक्रम विदाईसँगै एक दिन त देशैबाट विदाई गरेर फेरि लन्डन पठाउनु छ। हजुरआमा अघि नैबाट मलिन मुहार लगाएर बसेको मैले देखिरहेको थिएँ। सायदै पनि आफ्नी नातिनीलाई विदाई गर्दाखेरि होला हजुरआमा पछाडि हुनुहुन्छ, अगाडि जानै सक्नु भएको छैन। धेरै सम्मान छ। जहाँ रहे पनि सखीज्यू, जुन ठाउँमा रहे पनि, जुन देशमा रहे पनि, जुन कर्ममा, जुन कार्यमा समर्पित भक्तहरूका बीचमा तपाईँ गए पनि वैदिक सनातन धर्मको रक्षा, भगवान श्री राम र राघवजीको सेवा सदा सर्वदा विश्व जगतमा फहर्याउन, सनातनको ध्वजा फहर्याउन, वैदिक सत्य सनातन धर्मको प्रचार गर्न तपाईँका बाणीहरू यस सनातन धर्मका निम्ति कोसेढुङ्गा साबित हुनेछन्। वैदिक सत्य सनातन धर्मको रक्षामा तपाईँका बाणीहरू अमृत रूपी सिद्ध हुनेछन् र तपाईँको अध्यात्मको यात्राको यो ज्योतिले सारा विश्व जगतलाई रोशनी प्रदान गर्नेछ। आगामी अध्यात्मको यात्रा तपाईँको अझ सुदृढ, सुलभ र सुन्दर बन्दै जाओस्। भगवानसँग प्रार्थना गर्दै पूज्य चन्द्रकला सखीज्यूलाई जोरदार तालीले सम्मान र विदाईका हातहरू हल्लाउँदैछौँ हामी। आनन्दले जानुहोला, सुखको अनुभूति गर्दै जानुहोला। स्वदेशी भावना, स्वदेशी मन र स्वदेशीपनलाई अन्तर्राष्ट्रिय मञ्चमा बोकेर जानुहोला। विशेष सम्मान, विशेष आभार व्यक्त गर्दै सर्दै सखीज्यूलाई विशेष विदाई गर्दैछौँ हामी। आनन्द भावसहित अगाडि बढ्नुहोला। जय होस्। आउनुहोस्, अब सखीज्यूको विदाईका लागि एउटा विदाई भजन पनि हामी प्रस्तुत गर्छौँ, स्वीकार्नुहोस् यहाँहरूका बीचमा।
सम्झनाको पोको छोडी जाँदैछौ टाढा, सम्झनाको पोको छोडी जाँदैछौ टाढा, मिठो माया तिम्रो लागि, मिठो माया तिम्रो लागि बढ्यो गाडा गाडा, बढ्यो गाडा गाडा। प्रभुको नाउँमा यो प्यारो गाउँमा केही दिन बितायो, प्रभुको नाउँमा यो प्यारो गाउँमा केही दिन बितायो। अति नै कठोर वज्रको समान वचनै सुनायो, कोमल हाम्रो हृदयलाई धरधरी रुवायो। दसौँला जोडी दिँदैछौ बिदाई, जानुहोस् है सखीज्यू। दसौँला जोडी दिँदैछौ बिदाई, जानुहोस् है सखीज्यू, जानुहोस् है सखीज्यू, जानुहोस् है सखीज्यू।
यात्रा सुन्दर बनोस्, पावन बनोस्, धेरै धेरै शुभकामना छ। र लन्डनसम्मकै यात्रा यहाँको सुन्दर बनोस् भन्ने कामना सहित हामी विदाई गर्दैछौँ। र अब आरतीको बेला पनि हुँदैछ। सबैप्रति विशेष सम्मान छ।
आँखा की तारा हे सखी माता मोहनी लाउनु भो, आँखा की तारा हे सखी माता मोहनी लाउनु भो। मधुर कथा सुनाउन हामीलाई दौडेर आउनु भो, मधुर कथा सुनाउन हामीलाई दौडेर आउनु भो। खोलेर दिल असिन माया गर्नुभयो हामीलाई, खोलेर दिल असिन माया गर्नुभयो हामीलाई। हृदयभरि सम्झना बोकी जानुहोस् है सखीज्यू, हृदयभरि सम्झना बोकी जानुहोस् है सखीज्यू। प्रभुको नाउँमा यो प्यारो गाउँमा केही दिन बितायो, प्रभुको नाउँमा यो प्यारो गाउँमा केही दिन बितायो। अति नै कठोर वज्रको समान वचनै सुनायो, कोमल हाम्रो हृदयलाई धरधरी रुवायो। दसौँला जोडी दिँदैछौ बिदाई जानुहोस् है सखीजी, दसौँला जोडी दिँदैछौ बिदाई जानुहोस् है सखीजी। नरोई जाऊ प्यारी चेली सम्झना छ सधैँ, नरोई जाऊ ए प्यारी चेली सम्झना छ सधैँ, सम्झना छ सधैँ, सम्झना छ सधैँ।
सनातन धर्मको अमर आलोकमा उदाइरहेकी तेजस्विनी नक्षत्र, आध्यात्मिक साधना र समाजसेवाको अनुपम आदर्श, सुप्रसिद्ध श्रीराम कथावाचिका तेजोमयी विदुषी, बेलायत लन्डन निवासी, आञ्जनेय युथ क्लबकी संस्थापक अध्यक्ष, अनन्त श्री विभूषित परम पूज्य परम श्रद्धेय जगद्गुरु महायोगी सिद्ध बाबा सद्गुरुदेवकी असीम कृपा अनुग्रह र मङ्गलमय प्रेरणाले आम नेपाली हृदयकी गौरवशाली सुपुत्री अन्तर्राष्ट्रिय ख्याति प्राप्त श्रीराम कथावाचिका सुश्री चन्द्रकला सखी श्रीराम कथा वाचन यो सुश्री चन्द्रकला सखीज्यूमा समर्पित हार्दिक अभिनन्दन पत्र। श्रीराम चरित्र मानस र रामायणको अमृत वाचन मार्फत भक्तजनको हृदयमा आस्था, सदाचार र धर्म प्रेमको गहिरो बीज रोप्दै हजुरले समाजलाई नैतिकताको नयाँ शिखरसम्म पुर्याउनु भएको छ। केवल नेपाल भारत मात्र नभई विश्वकै विभिन्न भूभागमा हजुरको सुमधुर स्वरले सनातन धर्मको पवित्र ध्वजा फहराउँदै नेपाली धार्मिक संस्कार र पहिचानलाई गौरवमय बनाइरहनु भएको छ। विदुषी नारीमा निहित दिव्य गुणहरू करुणा, ममता, धैर्यता, ज्ञान, धर्मतर्फको अडिग आस्था समाज उत्थान गर्ने दृढ सङ्कल्प र नारी शक्तिको जागरणमा अग्रसर भूमिका, यी सबै गुणहरू हजुरमा सुशोभित छन्। पीडितको आँसु पुछ्ने संवेदनशील हृदय, युवा पुस्तालाई धर्म मार्गतर्फ डोर्याउने प्रेरणादायी शक्ति र समाजलाई एकताको सूत्रमा बाँध्ने उदात्त भावना हजुरको जीवनको सुन्दर परिचय बनेको छ। ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महाज्ञान हजुरको पावन उपस्थितिले कार्यक्रमलाई असामान्य गरिमा दिएको छ। पशुपति कोटियमदेखि अहिलेसम्म हजुरले दिनुभएको निरन्तर सहयोग, प्रेरणा र आशीर्वाद हाम्रो लागि अक्षय ऊर्जा बनेको छ। अझै धेरै वर्ष, अझै धेरै योगदान र अझै धेरै यात्राहरू हजुरको जीवनमा बाँकी छन् भन्ने दृढ विश्वास हाम्रो छ। यस पावन अवसरमा उच्चतम श्रद्धाका साथ नारी रत्नको सम्मानले विभूषित गर्दै हजुरको दीर्घायु, निरोगी जीवन र सनातन धर्मप्रति अखण्ड प्रेरणाको निरन्तर प्रवाह रहोस् भन्ने हार्दिक कामना गर्दछौँ। बाल योगेश्वर विजय कृष्णमूर्ति, श्री मानव सेवा फाउन्डेसन नेपाल, 2082 साल भाद्र महिनाको 20 गते। जय श्री राम, सीताराम। र हामीले यो प्रदान गर्दैछौँ र करिब करिब 1.5 लाख बराबर चाहिँ आञ्जनेय क्लबको तर्फबाट पनि दान घोषणा भएको छ।
ए तारा।
यो पनि यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। र बाँकी आगामी समयमा हाम्रो तर्फबाट गर्न पर्ने कुनै पनि क्लबको लागि, संस्थाको लागि हरेक समय हामी तयार छौँ। हाम्रो तर्फबाट त के नै सहयोग गर्नु पर्ला र हजुरहरूको सदैव साथ, सहयोग, माया, आशीर्वाद, कृपा सधैँ मार्गदर्शन प्राप्त गरिराखौँ। यही पशुपतिनाथसँग प्रार्थना गर्दै यो अभिनन्दन पत्र उहाँलाई अर्पण गरेर।